प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचनमा शान्ति, सान्त्वना र आशा खोज्न एकसाथ आएका छौँ। जहाँ भए पनि आफ्नो मनलाई शान्त पार्नुहोस्, आँखाहरू बन्द गर्नुहोस्, गहिरो सास लिनुहोस्। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। उहाँ तपाईलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईलाई कहिल्यै छोड्नुहुन्न। अब उहाँको वचन सुन्दै आफ्नो मन र आत्मालाई विश्राम दिनुहोस्। भजन संग्रह 23। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको कमी हुने छैन। उहाँले मलाई हरियो चरनमा बसाल्नुहुन्छ। उहाँले मलाई शान्त पानीको छेउमा लैजानुहुन्छ। उहाँले मेरो प्राणलाई ताजगी दिनुहुन्छ। उहाँले आफ्नो नामको खातिर धर्मका मार्गहरूमा मलाई डोर्याउनुहुन्छ। यद्यपि म मृत्युको छायाको खोजमा हिँड्छु, म कुनै खराबीको डर मान्ने छैन, किनभने तपाईँ मसँग हुनुहुन्छ। तपाईको लौडो र लाठीले मलाई सान्त्वना दिन्छ। मत्ती 11:28-30। हे सबै थाकेका र भारी बोकेकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफ्नो काँधमा राख र मबाट सिक, किनभने म नम्र र हृदयमा दीन छु, र तिमीहरूले आफ्ना प्राणहरूको लागि विश्राम पाउनेछौ। किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हल्का छ। हितोपदेश 3:5-6। आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर, आफ्नै समझमा भर नपर। तिम्रा सबै मार्गहरूमा उहाँलाई सम्झ र उहाँले तिम्रा बाटाहरू सीधा पार्नुहुनेछ। यशैया 41:10। नडराऊ, किनभने म तिमीसँग छु। नडराऊ, किनभने म तिम्रो परमेश्वर हुँ। म तिमीलाई बल दिनेछु, म तिमीलाई सहायता गर्नेछु। म आफ्नो धार्मिक दाहिने हातले तिमीलाई समात्नेछु। यूहन्ना 14:27। म तिमीहरूलाई शान्ति छोडेर जान्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस्, न त डराओस्। भजन संग्रह 56:1-2। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ उपस्थित सहायक हुनुहुन्छ। यसकारण पृथ्वी डगमगाए पनि हामी डराउने छैनौँ, पहाडहरू समुद्रमा खसे पनि हामी डराउने छैनौँ। रोमी 8:28। हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूका लागि सबै कुराहरू मिलेर भलाइका लागि काम गर्दछन्। यर्मिया 29:11। किनभने म तिमीहरूको लागि योजना जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती योजना शान्तिका हुन्, न कि हानिका, तिमीहरूलाई भविष्य र आशा दिनका लागि। फिलिपी 4:6-7। कुनै कुराको चिन्ता नगर, तर सबै कुरामा प्रार्थना र बिन्तीद्वारा धन्यवादसहित आफ्ना मागहरू परमेश्वरलाई प्रकट गर। तब परमेश्वरको शान्ति, जसले सबै समझलाई पार गर्छ, तिम्रा हृदय र मनलाई ख्रिस्ट येशूमा सुरक्षित राख्नेछ। भजन संग्रह 55:22। आफ्नो बोझ परमेश्वरमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँ धार्मिकलाई कहिल्यै हल्लिन दिनुहुन्न। यशैया 40:31। तर परमेश्वरमा आशा राख्नेहरू नयाँ शक्ति पाउनेछन्। तिनीहरू चील जस्तै उड्नेछन्। तिनीहरू दौड्नेछन् तर थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तर थाक्ने छैनन्। भजन संग्रह 34:18। परमेश्वर भाँचिएको हृदयका नजिक हुनुहुन्छ र आत्मामा पिटिएका मानिसहरूलाई बचाउनुहुन्छ। दोस्रो तिमोथी 1:7। किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। मत्ती 6:25-26। यसकारण म तिमीहरूलाई भन्छु, आफ्नो जीवनको चिन्ता नगर, के खाने वा के पिउने भनेर। आकाशका चराहरूलाई हेर, तिनीहरूले न रोप्छन् न काट्छन्, तैपनि तिम्रा स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। भजन संग्रह 121। म आफ्ना आँखा पहाडतिर उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ?
मेरो सहायता परमेश्वरबाट आउँछ, जसले स्वर्ग र पृथ्वी बनाउनुभयो। उहाँले तिम्रो खुट्टा लड्न दिनुहुन्न, उहाँ तिमीलाई जोगाउने सुत्नुहुन्न। यूहन्ना 16:33। यी कुरा मैले तिमीहरूलाई भनेको छु ताकि तिमीहरूले ममा शान्ति पाऊ। यस संसारमा तिमीहरूले कष्ट पाउनेछौ, तर साहसी बन, मैले संसारलाई जितेको छु। 1 पत्रुस 5:7। तिम्रा सबै चिन्ता उहाँमा हालिदेऊ, किनभने उहाँ तिमीहरूको ख्याल गर्नुहुन्छ। भजन सङ्ग्रह 91:1। जो सर्वोच्चको आश्रयमा बस्छ, उहाँ सर्वशक्तिमानको छायामा बस्नेछ। म परमेश्वरलाई भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो गढ हुनुहुन्छ, मेरो परमेश्वर जसमा म भरोसा गर्छु।